Otish.com. Learn anywhere, anytime.
अब हामी विभिन्न वर्षहरूमा सोधिएको प्रश्नको छलफल गर्न गइरहेका छौँ। प्लिज एकचोटि हजुरहरू सबैजना साथीहरूले प्रत्यक्ष रूपमा लाइभ हेरिरहनुभएका साथीहरूले एकचोटि कमेन्ट गर्नुहोस् अनि त्यस पछाडि मात्र हामी अगाडि बढ्छौँ। कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस्। आवाज सुनिएको छ कि छैन, पर्फेक्ट सुनिएको छ कि छैन, एकचोटि कमेन्ट गर्नुहोस्। ल कमेन्ट गर्नुहोस् त साथीहरू। ओके है, ओके, हामी केही प्रश्नहरू छलफल गर्न गइरहेका छौँ जहाँ प्रश्न यस किसिमको रहेको छ। प्रश्नमा पहिला हजुरले ध्यान दिएर सुन्नु पर्यो। पहिला प्रश्न, तलको चित्र प्रयोग गरी 9 खुड्किलो उचाइको खुड्किला बनाउन अथवा भर्याङ बनाउन, यसलाई भर्याङ बनाइदिनु, भर्याङ बनाउन तपाईँलाई कतिवटा घन चाहिन्छ भन्छ कि। यसमा हजुरले एउटा कुरा ध्यान दिनु पर्यो। यो पिक्चर छ, यो पिक्चरमा 3 स्टेपको छ यहाँनिर। यो 3 स्टेपको भर्याङलाई तपाईँले 9 स्टेपको भर्याङ बनाउन तपाईँलाई कतिवटा इँटा चाहिएला, कतिवटा चाहिँ हजुरलाई घनको सङ्ख्या चाहिएला भनेर यसरी प्रश्न सोध्छ। अब हेर्नुहोस् है त, यो प्रश्नले के भन्छ त भन्दा यो भर्याङ 3 स्टेपको छ, यहाँ एउटा, एउटा, दुईटा र यहाँ कतिवटा छ, 3टा छ। हामीले काउन्ट गर्ने हो भने यो एउटा हो, यो दुईवटा छ, यहाँनिर 3वटा छ, यो एउटा, यसले दुईटा, यसमा दुईटा छ, यो एउटा छ। हामीलाई यो 9 स्टेपको भर्याङ बनाउन हामीलाई कतिवटा क्युब चाहिन्छ अथवा हामीलाई प्रश्न सोद्धा कतिवटा इँटा चाहिन्छ भनेर सोध्छ। 36वटा भन्नुभएको छ। एकचोटि कमेन्ट गर्नुहोस् त, सबैजना साथीले कमेन्ट गर्नुहोस्, सबैजना साथीले कमेन्ट गर्नुहोस्। ल अब यसलाई 10 स्टेपको सोध्न सक्ला, भोलि 200 स्टेपको भर्याङ बनाउन कतिवटा चाहिएला अथवा यतिवटा, सपोज 55वटा इँटा छ भने यहाँ कति, यो प्याटर्नमा जाँदा कति स्टेपको भर्याङ बन्छ, यो पनि बन्छ। 36वटा चाहिन्छ भन्नुभएको छ, 36वटा होइन है। ल यो सबैजनाले कमेन्ट गर्नुहोस्, सबैजनाले कमेन्ट गर्नुहोस्। 9 स्टेपको भर्याङ बनाउन यो भनेको 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 प्लस 6 प्लस 7 प्लस 8 प्लस कति हो, 9। हामी 9सम्म जोड्नु पर्यो। हेर्नुहोस् है, अब 9सम्म जोड्नको लागि हाम्रो सिम्पल हामीले त के गर्छ, 9 1 10, 8 2 10 20, 30, 40, 5 45। तर इक्जाममा यसरी जोड्न सम्भव हुँदैन है, एक्जाममा यसरी जोड्न सम्भव हुँदैन साथीहरू। अब हजुरले के गर्नु पर्यो त भन्दा हजुरलाई 1 देखि 9सम्म जोड्नु छ भने यसको फर्मुला हुन्छ n bracket n plus 1 divide by 2, 9 bracket 9 plus 1 divide by 2, 10 9मा 90, 90को आधा भने कति हो त भन्दा 45, जम्मा कतिवटा घन चाहिएला त भन्दा 45। ल खगेन्द्र गुरुङजीले गर्नुभएको कमेन्ट एकदमै राम्रो छ, पर्फेक्ट छ। ल कमेन्ट गर्नुहोस्। जस्तो कि हजुरलाई यो एउटा प्याटर्नमा सोध्छ, अर्को प्याटर्न चाहिँ कस्तो हुन्छ भन्दा तल दिएको चित्रको क्रम अनुसार जाने हो भने हामीसँग 78वटा इँटाहरू बनाई एउटा भर्याङ निर्माण गरिएको छ भने त्यो भर्याङ कति खुड्किलाको हुन सकेला भनेर सोध्छ कि यसरी। ल यो प्रश्न कस्तो लाग्यो ल भन्नुहोस् त, सबैजना साथीहरूले भन्नुहोस् त एकचोटि, सबैजना साथीहरूले भन्नुहोस् त। ल ल सबैजना साथीहरूले भन्नुहोस् त, पर्फेक्ट छ? म एकदम इम्पोर्टेन्ट क्वेसन्स मात्र तपाईँलाई लाइभमा गराइदिन्छु कि। ल यसमा हेरौँ, 3 व्यक्तिहरू एकैसाथ हिँड्न सुरु गर्छन् र तिनीहरूको पाइलाको नाप क्रमशः 36 सिएम, 42 सिएम, 49 सिएम रहेका छन्। प्रत्येक व्यक्तिहरू पूर्ण पाइलाहरूमा समान दूरी पार गर्न न्यूनतम कति दूरी हिँड्नुपर्छ? नायक सुब्बा 2073 सालमा सोधेको छ। ल सबैजनाले कमेन्ट गर्ने यसको एन्सर। यो सुब्बामा पनि सोधेको मोडल है, अफिसरमा पनि सोधेको है, अफिसरमा पनि सोधेको छ, त्यस पछाडि हजुरको क्याडेट अफिसरमा पनि सोधेको छ। ल यसलाई सल्भ गर्नु पर्यो, ट्याक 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 सल्भ गर्नु पर्यो। ल।
तीन व्यक्तिहरूको पाइलाको नाप क्रमशः 36 सिएम, 42 सिएम र 49 सिएम रहेको छ। अब कहिलेकाहीँ चाहिँ कुनै मिटर कुनै सिएममा पनि दिन सक्छ, त्यसलाई हामीले एउटै युनिट्समा कन्भर्ट गरेर सल्भ गर्नुपर्छ। यो कुराहरूलाई मैले क्लासमा हजुरहरूलाई धेरैजनालाई भनेकै छु। खगेन्द्र गुरुङजीले ग भन्नुभएको छ, एकदम पर्फेक्ट राइट एन्सर दिनुभएको छ। यसरी नै अरू साथीहरूले पनि कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कमेन्ट नगरिकन कहाँ थाहा हुन्छ? सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। ल, तीनजना व्यक्ति छ, तीनजना व्यक्तिको पाइलाको नाप क्रमशः कति छ? 36 सिएम, 42 सिएम, 49 सिएम रहेको छ। हेर्नुहोस् है, ठिक छ। हेर्नुहोस् है, अब यो तिनटाको एलसिएम निकाल्नु होला। 36, 42 र कति 49, यसको एलसिएम निकाल्नु पर्यो हैन। हजुरको यो तिनटाको एलसिएम तपाईले जसरी सल्भ गरे पनि हुन्छ हैन। 6 छक्का 36, 6 7 42, यो 49। अब 7 को पालो 6, 7 1 7, 7 7 49 हो। यहाँसम्म ठिक छ कि छैन? एलसिएम निकालेकोसम्म हजुरले राम्रोसँग देख्नु भएको छ कि छैन? खै अब कमेन्टै गर्नुहुन्न, हजुरले कमेन्ट गर्नुहुन्न भने मलाई कसरी थाहा हुन्छ? अब यो सबै मल्टिप्लाई गर्नु पर्यो। 6 इन्टु 7 इन्टु 6 इन्टु 1 इन्टु 7 गर्दा कति आइदियो? 1764 आइदियो। यो 1764 भनेको 17 मिटर 64 सिएम। यहाँसम्म केही कन्फ्युजन छ? ल भन्नुहोस्, सबैजनाले एकचोटि कमेन्ट गर्नुहोस् त, यो प्याटर्नमा कुनै कन्फ्युजन छ? छ भने छ भन्नुहोस्। यो धेरै पटक रिपिटेड मोडल हो, धेरै पटक रिपिटेड मोडल हो। ल एकचोटि सबैजनाले कमेन्ट गर्नुहोस् अनि मात्रै म अगाडि बढ्छु। सबैजना साथीहरूले एकचोटि कमेन्ट गर्नुहोस् अनि मात्रै म अगाडि बढ्छु। सबैजना साथीहरू एकचोटि कमेन्ट गर्नुहोस् अनि मात्र म अगाडि बढ्छु। पर्फेक्ट हो। खै मैले हजुरहरूको कमेन्टै देखाएको छैन अनि मलाई कसरी थाहा हुन्छ त? हजुरलाई मैले यसरी लाइभमा यसरी क्वेसन सल्भ गरिरहँदाखेरि हजुरले बुझ्नुभएको छ कि छैन मलाई कसरी थाहा हुन्छ? ल भन्नुहोस्, हजुरले भन्नु पऱ्यो नि त, सर हामी यहाँनिर कन्फ्युजन छौँ, हामी यहाँनिर क्लियर छौँ, पर्फेक्ट, फेरि भनिदिनु होला, अझ यसको नयाँ टेक्निक छ कि छैन? ल अब यो सेम सेम मोडल छ। अब हामी जान्छौँ यो प्रश्नतर्फ। ल सुब्बामा 69 सालमा सोधेको क्वेसन। ल 3000 को 2/3 को आधाको 1/4 को 1/5 कति हुन्छ भनेर सोधेको छ। यसको एन्सर सबैजनाले कमेन्ट गर्ने। ल सबैजना साथीले कमेन्ट गर्ने। म यो हेर्छु, यो भिन्नवाला छ, यो भिन्नवालाको मिक्स क्वेसन छ। 3000 को 2/3 को आधाको 1/4 को 1/5 कति हुन्छ भनेको म स्टेप स्टेप गराउँछु, हजुरहरूले सल्भ मजाले गर्नु पर्यो। एलसिएम त निकाल्नै पर्छ है, एलसिएम ननिकालिकन हुँदैन। यो मोडलको प्रश्न हजुरको क्याडेटमा पनि सोधेको छ है, यो क्याडेटमा पनि सोधेको छ। ल सबैजनाले सल्भ गर्ने। यो आर्मी अफिसरमा पनि सोधेको छ, एकचोटि हजुरहरू सबैजना एकचोटि कमेन्ट गर्ने, ट्याक्क कमेन्ट गर्नु पर्यो। 50 भन्नुभएको छ। ल अरू सबैजनाले कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, म हेर्छु। साउन्ड सुनेको छैन? यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् फेरि एकपटक। ल त्यो साउन्ड सुनेन भन्नुभएको छ, एकचोटि हेर्नुहोस्। 3000 को 2/3, 2/3 को पनि आधा भने कति हो? 1/2। 1/2 को पनि कति हो? 1/4। 1/4 को पनि कति हो? 1/5 कति हो भनेर सोधेको। हेर्नुहोस् है अनिता राणाजी, ल त्यो अटो साइलेन्टमा भएछ क्या, त्यही भएर है। अब यो 2 2 काटियो, 3 1 3, 1000, 4 5 कति? 20, 0 0 काट्यो, 100को आधा कति हो त भन्दा 50। एन्सर कति आइदियो त भन्दा 50 आइदियो। ल यहाँसम्म के कन्फ्युज छ? ल भन्नुहोस्। अब म तपाईँलाई एकदमै रमाइलो क्वेसन पढाउँछु, यहाँ अगाडि ध्यान दिनुहोस् है त। ल, पहिलो घन्टी प्रत्येक 18 मिनटमा बज्छ, दोस्रो घन्टी सरी 15 मिनटमा, दोस्रो घन्टी 18 मिनटमा बज्छ, तेस्रो घन्टी प्रत्येक 24 मिनटमा बज्छ। यदि सबै घन्टीहरू बिहान 8 बजे एकैसाथ बज्छन् भने अर्को पटक कुन समयमा यी तिनैवटा घन्टीहरू एकैसाथ बज्छन् भनेको छ। यो सेक्सन अप्सनमा सोधेको क्वेसन। ल हजुरहरू सबैजनाले यसलाई एकचोटि कमेन्ट गर्नु पर्यो। ल सुन्नुहोस् है, एउटा टावरमा अथवा घन्टाघरको पहिलो घन्टी 15 मिनटको फरकमा, दोस्रो घन्टी 18 मिनटको फरकमा, तेस्रो घन्टी 24 मिनटको फरकमा बज्दछ। यो तिनैवटा घन्टीहरू बिहान 8 बजे सँगै बज्छ भने अब कति बजे सँगै बज्छ भन्छ क्या क्वेसनले। अनि अर्को कुरा चाहिँ के हो भन्दा तिनवटा बसहरू, सपोज नेपालगञ्जबाट तिनवटा बसहरू, एउटा अग्नि यातायात 18 मिनटको फरकमा हिँड्छ, त्यस पछाडि बिहानी यातायात 15 मिनटको फरकमा र अर्को जुनेली यातायात चाहिँ 24 मिनटको अन्तरमा यो गाडीहरू छुट्छन्। यो तिनैवटा गाडीहरू बिहान 8 बजे सँगै एक ठाउँमा एउटा डेस्टिनेसनमा भेट भएको थियो भने अब कति बजे चाहिँ सँगै फेरि भेट हुन्छ होला भने हुन्छ। धेरै जस्तो मान्छेले चाहिँ बस पारमा भन्छ, त्यस्तो हुँदैन, यसको हिसाब गरेर निकाल्नुपर्छ। ल सबैजनाले कमेन्ट गर्ने, ल सबैजनाले ठ्याक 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 कमेन्ट गर्ने, ठ्याक ठ्याक। ल यहाँ हेर्ने, 15 18 24, 15 18 र 24 को एलसिएम लिने। यो सबै मिनेट छ, हेर्नुहोस् है, यो पनि मिनेट, यो पनि मिनेट, यो पनि मिनेट, यसमा नो डाउट, नो डाउट। अनिता राणाजीले ए भन्नुभएको छ, ए चाहिँ रङ हो है। अब 3 पञ्चे 15, 3 छक्का 18, 3 8 24। अब 2ले 2 5, 2 3 6, 2 चौको 8। अब 3 दुना 6, 6 पञ्चे 30, 30 3 90, 9 चौको 36 भनेपछि 360 यो मिनेट आयो। हेर्नुहोस् है, अब सानो कक्षामा पढेको यो 360 मिनट भनेको कति आवर हो त? 60 मिनट बराबर 1 आवर्स हो। तपाईँले सानो कक्षामा पढेको होइन, 1 our equal to 60 minute, यो कुरा भन्न नै पर्दैन। अब हजुरको यो भनेको कति हो त भन्दा 6 घन्टा होइन। अब 6 घन्टा पछि चाहिँ सँगै भेट हुने रहेछ। हेर्ने, अब पहिला कति बजे सँगै भेट हुन्थ्यो त भन्दा हजुरको 8 बजे। अब 8मा 6 जोड्नु पर्यो, 8 छ भने कति आइदियो? 14 आइदियो। हो, 14 भने कति हो? अब 2 बजे अथवा यहाँ 14, 14 2 बजे रहेछ। ल यो क्वेसन हजुरहरूलाई कस्तो लाग्यो एकचोटि सबैजनाले कमेन्ट गर्नुहोस् त। ल खगेन्द्र गुरुङजीले 14 भन्नुभएको छ, सबैजनाले कमेन्ट गर्नु पर्यो। भो 4वटा क्वेसन पढ्ने तर क्लियर पढ्ने, दुईटा क्वेसन पढ्नुहोस् तर क्लियर पढ्नुहोस् हजुरहरूले। ल अब म एउटा क्वेसन दिन्छु, यो सँगसँगै हजुरलाई 1 birds after 2 birds, 1 birds before 2 birds, how many birds in this line भन्ने थियो क्या एउटा क्वेसन। यो अप्सनमा सोधेको क्वेसन मैले हजुरहरूलाई सल्भ गराइदिएँ। मैले एउटा क्वेसन मुखले भनिदिएको छु, 1 birds after 2 birds, 1 birds before 2 birds, how many birds in this line. एउटा चराको अगाडि दुईटा चरा, एउटा चराको पछाडि चाहिँ दुईटा चरा छन्, जम्मा कतिवटा चरा होला त? ल एनी गेस, लास्ट एउटा लजिकल क्वेसन छ। ल भन्नु त, तिनवटा चरा हुन्छ है यसको क्वेसन। एउटा चराको अगाडि दुईटा चरा, एउटा चराको पछाडि दुईटा चरा, जम्मा तिनवटा चरा हो। धेरैले चाहिँ एउटाको अगाडि दुईटा, एउटाको पछाडि दुईटा भन्नुहुन्छ, यो चाहिँ रङ हो। ल तिनवटा हो। ओके, अब हामी भोलिको सेसनमा चाहिँ यसको एकदमै ल्याङ्ग्वेज चाहिँ धेरै भएको होइन, क्वेसन हेर्दा चाहिँ एकदम ठुलो तर एन्सर चाहिँ एकदमै सटिक निकाल्ने टाइपको, त्यो जुन एकचोटि अफिसरले सोधिएको थियो हजुरको, त्यो जुन तिनवटा मानिसहरूले चाहिँ यो पुल तार्नको लागि यस यस्तो उपाय अपनाउँछन्, अब कति मिनटमा त्यो तार्न सकिन्छ भन्ने खालका प्रश्नहरू हुन्छन् र त्यो पोलवाला क्वेसनहरू हुन्छ। अब बाँकी भएको चाहिँ हामी भोलि हेर्छौँ।
आजको सेसन कस्तो लाग्यो त्यो सर कमेन्ट गर्नुहोस् त, सबैजनाले त्यो सर कमेन्ट गर्नुहोस् त, आजको सेसन कस्तो लाग्यो हजुरहरूलाई, के छ सबैजनाले कमेन्ट गर्नुहोस् त, आजको सेसन कस्तो लाग्यो त्यो सर के छ। यसरी तपाईँलाई दिनकै आएर विगतका वर्षहरूमा सोधेको त्यो पनि अलिकति इम्पोर्टेन्ट लागेका, सबै ओल्ड is gold जेरोदेखि सबै सल्भ गर्न त भ्याइँदैन होइन। मैले सिम्पल सिम्पल क्वेसन राखिदिएको छैन, तैपनि फरक टाइप टाइपका क्वेसनहरू राखिदिएको छु। हजुरहरूलाई यो सेसनले पक्कै पनि फाइदा पुगेको छ होला भन्ने मलाई विश्वास छ। तपाईँहरू रेकर्डेड भिडियो लिनुहुन्छ अथवा मेरो प्रत्यक्ष लाइभ क्लास लिन चाहनुहुन्छ भने ओटिसमा तपाईँले सम्पर्क गरेर कक्षामा नियमित रूपमा सहभागी हुन सक्नुहुनेछ। हामीले क्लासमा पनि यस्ता क्वेसनहरू धेरै छलफल गर्छौँ र हामीले तपाईँहरूलाई क्लास लाइभ पढिरहँदाखेरि चाहिँ दोहोरो अन्तर्क्रिया गरेर तपाईँले बोलेर होइन क्वेसन सोध्न पाउनुहुन्छ, त्यो व्यवस्था पनि छ। र क्लासमै मैले तपाईँलाई माइक पनि अन गर्ने सिस्टम राखिदिएको छु, त्यो तपाईँलाई थाहा नै छ है, किनकि नबुझेका कुराहरू सोध्न पाइयो, तपाईँले दोहोरो अन्तर्क्रिया हुन्छ, त्यसमा तपाईँहरू कक्षामा सहभागी हुन सक्नुहुन्छ। टाइम थोरै भयो सर भन्नुभएको छ, अब टाइम बिस्तारै बढाउँला है। आजलाई चाहिँ यति गरेँ। Thank you so much सबैजनालाई, नमस्ते, शुभरात्रि, बाई बाई।